आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, धरान उपमहानगरपालिका स्थानीय सरकार नगर प्रमुखज्यूको नेतृत्वमा हामी आज लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 100 हप्ता पुगेको अवसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। अहिले हाम्रो सर्टकट भए पनि नगर परिक्रमा गरेर हामी यो कार्यक्रम मञ्चतर्फ हाम्रो टोली अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र उपस्थित महानुभावहरू, यहाँहरू धरान उपमहानगरपालिकाभित्र बसोबास गर्नुभएको हुने आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई यो मञ्चको अगाडि आएर सबैले एकैछिन बसिदिन हुनका लागि मैले विनम्रताका साथ हार्दिक आग्रह र अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, हाम्रो मञ्चको अगाडि भागमा हाम्रो र्याली नगर प्रमुखज्यूको नेतृत्वमा आइसकेको छ। यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै यो कार्यक्रममा सबैलाई हामीले कुर्सीको व्यवस्था गरेका छौँ। कुर्सी पुगिन्जेलसम्म यहाँहरूले बसिदिनको लागि यहाँहरूलाई मैले हार्दिक आग्रह र अनुरोध गर्दछु। आदरणीय धरान उपमहानगरपालिकावासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबै यहाँहरूलाई लागु औषध दुर्व्यसन विरुद्धको यो चाहिँ हाम्रो 100 हप्ता पुगेको अवसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। वास्तवमा लागु औषध दुर्व्यसन यो कुलत हो। हजुर, हामीलाई थाहा छ। यद्यपि हामी चाहिँ कहिले कहिले नचाहेर कहिले तपाईँ हामीले एउटा के रहेछ भनेर जिज्ञासा र साथी सङ्गतको यो सङ्गतिबाट पनि हामीले यो सेवन गर्ने गरिरहेका छौँ। हामीले वास्तवमा यो सेवन गर्दाखेरि हुने असर प्रभाव शारीरिक रूपमा, मानसिक रूपमा, त्यसै गरेर सामाजिक रूपमा, त्यो सँगसँगै तपाईँ हामी समग्र हाम्रो देश राष्ट्र सबैलाई पर्ने असर प्रभावको विषयमा तपाईँ हामी थोरै भए पनि सञ्चितमा बसेर चाहिँ एकले अर्कासँग सहकार्य, सद्भाव र यो खुसी बाँड्नका निम्ति काम चाहिँ दुखी हो। यद्यपि यो आजको 100 हप्ता पुगेको अवसरमा यो खुसी बाँड्नका लागि हामी धरान उपमहानगरपालिका स्थानीय सरकार प्रमुखज्यूको नेतृत्वमा उपस्थित भइसकेका छौँ। सबै यहाँ रहनुभएको स्थानीयवासीहरूलाई हामी नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई साइनो अनुसार यहाँहरूलाई एकैछिन धैर्य धारण गरी यो कार्यक्रमलाई सफल बनाउनका निम्ति म धरान उपमहानगरपालिका तर्फबाट यहाँहरूलाई विनम्रताका साथ आग्रह र अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100औं हप्ता पुगेको अवसरमा बृहत कार्यक्रम अन्तर्गत अहिले भर्खरै झाँकीसहितको र्याली सम्पन्न भएको छ। प्लेकार्डसहित रहेको छ। यहाँ श्री शिक्षा निकेतन मावि धरान 2 ले पनि आफ्नो विद्यार्थीहरूलाई आफ्नो ब्यानरसहित सहभागी गराइरहनु भएको छ। उहाँ हाम्रो हेड सर उमेश चन्द्र गुरागाई पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरू तपाईँहरूले देखिरहनु भएको छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ सम्पूर्ण महानुभावहरूको उपस्थित रहेको छ।
विद्यार्थी लिएर आउनुभयो हो?
हजुर, नमस्कार।
हाम्रो विद्यालय मात्रै पऱ्यो कि
अस्ति
हो?
मेयर साहबले बोला निमन्त्रणा गर्नुभएको थियो हाम्रो विद्यालयलाई।
ए।
100 दिन पुगेको यो बृहत् कार्यको अवसरमा विद्यालयको सहभागिता होस् भन्ने कुरो भन्नाले हिजो बोलाउनु भएको थियो।
हिजो बोलाउनु आएको थियो होला। ठिकै छ।
सहभागिता तपाईँको अन्तर्वार्ताले काम गरौँ, तपाईँको अन्तर्वार्ताले काम गरौँ।
हजुर,